नमस्ते, यो भिडियो चाहिँ विशेष गरी कोरियामा आउनुहुने नयाँ भाइ बहिनीको लागि हो। सर्वप्रथम तपाईँहरूलाई चाहिँ स्वागत छ साउथ कोरियामा, होइन। अब तपाईँहरू कोरिया आइसक्नु भइसकेपछि तपाईँहरूले गर्नुपर्ने पहिलो काम भनेको चाहिँ यदि तपाईँहरू नेपालमा भाषा पढ्न राम्रोसँग पढ्नु भएको छैन भनेदेखि तपाईँहरू चाहिँ कोरियामा भाषा सिक्नु होला, पढ्नु होला। होइन, तपाईँहरूसँग यदि भाषा पढेर भाषा पास गरेर सर्टिफिकेट छ भने तपाईँहरूलाई चाहिँ जुनै बेला पनि काम लाग्न सक्छ। काम खोज्ने बेलामादेखि लिएर तपाईँहरूले राम्रो राम्रो कामहरूको अपर्च्युनिटी पाउने बेलामा चाहिँ, होइन, भाषा नै चाहिन्छ हामीलाई, भाषा सर्टिफिकेट चाहिने हुन्छ। सो तपाईँहरू चाहिँ सर्वप्रथम भाषा पढ्नु होला। र कोरियामा चाहिँ हामीले, होइन, आएर पढ्न मिल्ने भनेको कुनै भाषा चाहिँ हाम्रो 사회통합 प्रोग्राम KIIP, होइन, त्यसै गरी तपाईँको चाहिँ हामीले टपिक पनि, होइन, टपिक पनि इक्जाम पनि दिएर हामीले चाहिँ पढ्न सकिन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ यदि टाइम छ भनेदेखि र तपाईँहरू चाहिँ गएर क्लासमा गएर जोइन हुन टाइम छ, पढ्न टाइम छ भने तपाईँहरू चाहिँ 사회통합 प्रोग्राम पढ्नु होला, होइन। र तपाईँहरूसँग यदि चाहिँ टाइम छैन क्लास गएर पढ्नको लागि, होइन, भनेदेखि तपाईँहरूले चाहिँ घरमै सेल्फ स्टडी गरेर पनि तपाईँहरूले चाहिँ टपिकको इक्जाम दिन सक्नुहुन्छ है त। सो टपिकको इक्जाम दिनको लागि चाहिँ हामीले चाहिँ टपिकको आइडी पासवर्ड बनाउनु पर्ने हुन्छ, होइन। सो तपाईँहरूलाई यदि टपिकको आइडी पासवर्ड कसरी बनाउने भनेर थाहा छैन भनेदेखि चाहिँ मैले एउटा फुल भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। सो तपाईँहरू चाहिँ मेरो टिकटकको प्रोफाइलमा क्लिक गर्नु होला, त्यहाँ तपाईँहरूले मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। सो त्यो लिङ्कको थ्रुबाट तपाईँहरू चाहिँ यो भिडियो हेर्नु होला। यो भिडियो हेर्नु भने तपाईँ सजिलैसँग आफ्नो टपिकको इक्जाम दिनको लागि चाहिँ, होइन, टपिकको आइडी पासवर्ड बनाउन सक्नुहुनेछ। सो एकपल्ट भिडियो चाहिँ हेर्नु होला र तपाईँहरूले टपिकको आइडी पासवर्ड चाहिँ बनाउनु होला है त।